पनि लाउरे हुन जाने चलन थियो नि त पहिला, अझै पनि छ नि त। ब्रिटिस आर्मीमा लाउरे हुन जाने चलन भएका जति पनिहरू हुनुहुन्छ उहाँहरू यहाँ त जाने, प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा उहाँहरू नेपालको प्रतिनिधित्व गरेर लड्नुभयो। अनि धेरै कोहीलाई चोटपटक लाग्यो, कोही घाइते हुनुभयो। त्यहाँ उहाँहरूको नाममा भएको पैसालाई के गरेर सदुपयोग गर्ने भन्दाखेरि उहाँ रिटायर भएका गएकालाई, त्यहाँ वरिपरिका समुदायमा भएकालाई गाईबस्तुसँगको सम्बन्धी केही तालिम दिने, कृषिसँग तालिम दिने भनेर खोलेको यो 24 सालमा। तर बिस्तारै त्यस पछाडि चाहिँ जसरी हामी यहाँ पढेका, कृषि पढेका छौँ, जसरी नरेन्द्र सरहरू हुनुहुन्छ, त्यस्तै पक्लेवा, लमजुङ भन्ने ठाउँमा कृषि क्याम्पसहरू खुले त्यो बेलामा। अनि क्याम्पसमा निस्केका आइएससिएजी निस्केकालाई चाहिँ यहाँ लिएर आए अनि यहाँ भर्ती गरे। तिनीहरूलाई पढ्न पनि पठाए, पिएचडी गर्न पठाए, डिग्री पढ्न पठाए र यहाँ धेरैजना चाहिँ यहाँ अनुसन्धान गर्न थाल्यो। र पूर्वमा एउटा पाखरीबास र यहाँ लुम्ले भनेर पाखरीबास अनुसन्धान केन्द्र, लुम्ले अनुसन्धान केन्द्र भनेर ल्याकप्याक भन्थ्यो त्यतिखेर। त्यसरी तिनीहरूले चाहिँ सुरु गरेका हुन्। र बिस्तारै त्यतिखेर यति धेरै अब डलर खनाए जसरी स्टर्लिङ पाउन्ड लिएर आएर खनाउँदा स्रोत साधन यहाँ धेरै थियो त्यो बेलामा हेर्नु। अब पछिल्लो समयमा चाहिँ 2055 सालमा यो नेपाल सरकारलाई हस्तान्तरण भयो। नेपाल सरकारको नेपाल कृषि अनुसन्धान परिषद भन्ने नार्क भन्ने कृषिमा अनुसन्धान गर्ने सबैभन्दा ठुलो संस्था, त्यसलाई हस्तान्तरण भइसके पछाडि यसले त्यतिखेर चाहिँ धौलागिरी, गण्डकी होइन, लुम्बिनी यिनीहरू हेर्ने तरिकाले यो भयो भने अहिले जसरी यो प्रदेशमा आइसके पछाडि चाहिँ गण्डकी प्रदेशका 11वटा जिल्ला चाहिँ हाम्रो कार्यक्षेत्र हो है। अब तपाईँहरूको र यसमा उताको र यतामा अलिकति तपाईँहरूले देख्नुपर्ने भिन्नता भने चाहिँ एउटा माटो चाहिँ लगभग लगभग मध्य पहाडको नेपालको उस्तै छ होइन। जुन सुक्खापना हुन्छ नि, त्यो सुक्खापना चाहिँ उताको भन्दा यताको यहाँ पानी धेरै पर्ने ठाउँ हो यो। जुन अहिले हामी यहाँ बसिरहेछौँ यो नेपालमा सबैभन्दा धेरै पर्ने पानी पर्ने ठाउँ हो यो है। यहाँ पानी पर्दाखेरि लगभग एक वर्षमा 6 मिटर जति पानी पर्छ हेर्नु होइन। त्यो 6 मिटर पानी पनि 4-5 महिनामा मात्र पर्छ। अब यो जेठबाट वैशाखबाट पानी पर्न थाल्यो भने लगभग वैशाख, जेठ, असार, साउन, भदौ त्यतिमा त्यति धेरै पानी पर्छ जतिखेर चाहिँ यहाँ यसरी केही हुन्न, यो हरियोले पुरै हरियो हुन्छ, यहाँ हामीले झारपात काटेर सकिन्न, त्यति धेरै पानी पर्ने ठाउँ हो यो। अर्को अब यो ठाउँमा जस्तो के के को अनुसन्धान हुन्छ त भन्दाखेरि अहिले तपाईँहरूले माथितिर जानुभयो गाउँबारीतिर
माथि।
होइन। अब यहाँ अहिले गहुँको अनुसन्धान भइरहेको छ। अहिले चाहिँ सिजन गहुँको, जौको हो। अब हामीले मकै लाउने बेला भएको छ। मकैमा यहाँ गणेश 2, मनोकामना 5, मनोकामना 6 भन्ने जातको मकै हुन्छ है। धानमा छोमरोङ लोकल, माछापुच्छ्रे 3 अनि त्यस पछाडि लुम्ले 2 भन्ने 3टा जातको धान हुन्छ। यहाँ हुने धान चिसो पानी लगाइरहने ठाउँमा हुने धान हो। चिसो पानी बगिरहेको चिसो पानी लाग्ने ठाउँमा 1600 मिटरभन्दा अग्लो ठाउँ छ भने तपाईँहरूकोमा यहाँको जात लगेर हुम्ला, जुम्ला होइन, त्यो साइडबाट अझ माथितिरका चिसा भेगहरूमा पनि लगाइरहनु भयो, अछामहरूमा लगाइरहनु भएको हुन्छ। अब तपाईँहरूको पनि त्यस्तो ठाउँ छ त्यस्तो लाउने धान भने अथवा अलिकति पाखे धान तरिकाले चैततिर लगाउनलाई पनि यहाँको धान हुन्छ है। अर्को अब तपाईँहरूले यहाँबाट यता हेर्नुभयो भने यहाँ अहिले जाली छ, त्यो जाली लगाएको सबै हेर्नुभयो कि हेर्नुभयो भने यो किवी हो। यहाँ लगभग कति 6वटा कि 7वटा जातका किवीहरू चाहिँ हामीले रेड किवी, एलिसन, ब्रुनो, हेवा, हेवा डोब्लन होइन, यी जातका किवीहरू चाहिँ यहाँ मजाले लगाइराखेका। यो जाली किन लगाएको हामीले?
असिनाबाट बच्छ।
यो अत्यन्तै धेरै असिना पर्ने ठाउँ हो, त्यो भएर यसलाई चाहिँ हेलनेट भनिन्छ। अब तपाईँहरूलाई सबैलाई थाहा छ होइन। हेलनेट लाउँदाखेरि यस्तो तरिकाले तपाईँहरूले यसरी लगाउँदा र यस्तो डोम सेपमा लगाउँदा के फरक हुन्छ? के फरक हुन्छ तरकारी व्यवसायीहरूले?
यसरी
यो असिना यस्तोमा चिप्लेर त्यो पुवाल पर्ने चाहिँ यसमा ढिलो हुन्छ है, त्यो भएको भएर यस्तो सेपमा बनाएको है।
चिरेर तल खस्ने भयो सर, ठौर्दैन।
किनभने त्यो असिना जुन खस्छ त्यसले चाहिँ तल छिर्नको लागि अथवा त्यो पुवाल पार्नको लागि एङ्गल पुग्दैन त्यसलाई होइन। यो चाहिँ भयो। अर्को अब हाम्रो यहाँ हाइटेक टनेलभित्र तपाईँहरूकोमा धेरै हाम्रो नेपालमा देखिएको के हो भने त्यस्ता हाइटेक टनेल छन् तपाईँहरूको?
हजुर,
छन् होइन?
हाइटेक त छैनन्, उस्तै बनाएको छ।
होइन, ओके। अब यो हो चाहिँ के भन्दा अब हामीले हाइटेक भने पनि वास्तवमा हाइटेक चाहिँ होइन, सेमी अटोमेटिक भन्नुपर्छ त्यसलाई।
अहिले बनिरहेछ।
नेपालमा प्लास्टिकको टनेल हाउस सुरु भएको लुम्लेबाट, यो ठाउँबाट ब्रिटिसहरूको बेला सुरु गरेको। उनीहरूले सुरु गर्दाखेरि किसानहरूले आफ्नो घर वरिपरिको स्रोत साधनलाई प्रयोग गरेर, त्यो भनेको के हो भन्दाखेरि बाँस काठ जति पनि छन् नि हाम्रामा काठहरू, त्यस्तालाई प्रयोग गरेर तिनीहरूका खाँबाहरू बनाएर एउटा प्लास्टिक बाहेक अरू नकिनिकन
कमभन्दा कम लागत।
जीविकोपार्जन होस् भनेर सुरुवात गरेको। तर हेर्नु त अहिले गर्दै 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 टनेलै 2 लाखको बनाएर त्यहाँभित्र टमाटर लाएर, त्यहाँभित्र त्यो 2 लाखको टनेलभित्र काउली लाएर 10 रुपियाँ किलोमा जाने बन्दा लाएर फाइदा हुन्छ हो। त्यो किसिमको बाली प्रणाली चाहिँ हाम्रा किसानहरूले सिक्न पर्यो एउटा। अर्को अब हामीले यहाँभित्र के भन्छौँ भने कुन बेलामा टमाटर लाउने भन्ने, तपाईँहरूले टमाटर खेती गर्ने कतिजना हुनुहुन्छ यहाँ?
हामी नै गर्छौँ।
सबैले लाउनु।
धेरैभन्दा
अब म भन्छु कहिले टमाटर लायो भने सबैभन्दा धेरै मूल्य पर्छ ल भन्नु।
Off season.
Off season नभन्नुहोस् न, यो महिनाको यति कति भन्नु।
जस्तो त्यो ऊ ठाउँ हेरी पनि हुनु सक्छ होइन।
अम्बो सिजन अनुसार त सर अब
हाम्रोमातिर असारमा लगाएपछि छिटो हुन्छ सर।
छिटोको होइन, मूल्य कति?
मूल्य छिटो भन्दा मूल्य त हो त।
टमाटर भनेको नेपालभरि देशभरि सबैभन्दा धेरै मूल्य पर्ने भनेको तपाईँको जनै पूर्णिमादेखि दसैँसम्म।
असार साउनतिर सर।
अँ।
अब 72 दिनको मा फुल फुल्ने जात छ भने तपाईँको 72 दिन अगाडि लगेर रोप्नु पर्यो। 72 दिन अगाडि रोप्नको लागि त्योभन्दा एक महिना अगाडि त्यसको बिउ राख्न पर्यो।
हजुर।
व्यवसाय किसानले त त्यो तरिकाले जान्न पर्यो। भने पछाडि अब त्यहाँबाट हिसाब गर्दै लैजानु, कहिले राख्दा सबैभन्दा धेरै मूल्य पाइन्छ। जुन बेलामा तलको लालबन्दीको 5 रुपियाँ किलोको टमाटर जताततै नेपालभरि छिर्छ, इन्डियाको 10 रुपियाँ।